ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत आजको छैटौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत चाहनुहोस्। हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास महात्म्यम अथ षष्ठोऽध्यायः। कार्तिक मास महात्म्यको छैटौं अध्यायमा नारदजीले भन्नुहुन्छ, अब कार्तिक मासमा कसरी अर्घ्य प्रदान गर्ने, त्यस्तै गरेर कसरी स्नान गर्ने इत्यादि विधिहरू बताइन्छ। दुई घडी रात्रि शेष रहँदै शुद्ध भएर तिल कुश अक्षता चन्दन आदि लिएर जलाशयमा जानु। नहर कुवाको भन्दा 10 गुणा ज्यादा झरनामा, झरनाको भन्दा 10 गुणा नदीमा, नदीमा भन्दा 10 गुणा सङ्गम यानि कि दुईवटा नदीहरू मिलेको ठाउँमा स्नान गरेको फल प्राप्त हुन्छ। अरू तीर्थमा स्नान गर्ने हो भने सङ्गम स्नानको भन्दा 2 गुणा ज्यादा पुण्य फल प्राप्त हुन्छ। स्नान गर्नुभन्दा पहिले श्री विष्णु भगवानको ध्यान गरेर स्नान गर्नका लागि संकल्प गर्नु। त्यसपछि तीर्थहरू र देवताहरूलाई क्रमैले अर्घ्य पाद्यादि समर्पण गर्नु। त्यो बेलामा भगवानलाई अर्घ्य दिँदै गर्दा भन्नु, नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते स्तु ऋषिकेश गृहाणार्घ्यं नमोस्तुते। हे कमलनाभ भगवान हजुरलाई कोटि कोटि नमस्कार छ। हे जलसाई भगवान हजुरलाई नमस्कार छ। हे ऋषिकेश भगवान हजुरलाई मेरो बारम्बार प्रणाम रहेको छ। मैले दिएको अर्घ्यलाई स्वीकार गर्नुहोस्। हजुरलाई कोटि कोटि प्रणाम रहेको छ। वैकुण्ठ, प्रयाग तथा बदरिकाश्रममा जहाँ पनि भगवान विष्णु जानुभयो त्यहाँ तीन प्रकारले आफ्ना चरण राख्नु भएको थियो। यसै कारणले जहाँ पनि भगवान विष्णुले चरण राख्नुभयो त्यस ठाउँमा ऋषि वेद यज्ञले सहित समस्त देवताहरूले हाम्रो रक्षा गरून्। हे जनार्दन, हे दामोदर, हे देवेश, हजुरलाई प्रसन्न गर्न म विधिवत कार्तिक मासमा प्रातः कालमा स्नान गर्नेछु। हे दामोदर, म हजुरको ध्यान गरेर हजुरलाई प्रणाम गरेर यस जलमा स्नान गर्नलाई उद्यत छु। हजुरको कृपाले मेरा समस्त पापहरू नष्ट भएर जाउन्। त्यसपछि अर्घ्य प्रदान गर्नु पर्दछ। व्रतिनः कार्तिके मासे स्नातस्य विधिवन् मम गृहणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे हरि भगवान, कार्तिक मासमा व्रत तथा विधिपूर्वक स्नान गर्नेवाला मैले अर्घ्य प्रदान गर्दैछु। हजुर राधाले सहित भएर मैले प्रदान गरेको यो अर्घ्यलाई ग्रहण गरिदिनुहोस्। हे कृष्ण, हे प्रबल राक्षसहरूलाई पनि अन्त्य गर्नेवाला प्रिय भगवान, यस पापलाई नाश गर्ने अत्यन्तै महत्त्वपूर्ण कार्तिक मासमा नित्य नैमित्तिक कर्मद्वारा दिएको मेरो जो अर्घ्य रहेको छ त्यसलाई हजुरले स्वीकार गरेर मलाई आशीर्वाद प्रदान गर्नुहोस्। कार्तिक स्नानको व्रत गर्ने जो पनि व्यक्तिहरू रहेका छन् उनीहरूले भागीरथी, गङ्गा, विष्णु, शङ्कर तथा सूर्यको ध्यान गरेर जलमा प्रवेश गरून्। आफ्नो नाभि पर्यन्त जलमा उभिएर विधिपूर्वक स्नान गर्नु। गृहस्थले तिल र अमलाको चूर्ण लगाएर स्नान गर्नु। विधवा स्त्री तथा सन्यासीहरूले तुलसीको मूलको माटो लगाएर स्नान गर्नु। सप्तमी, औँसी, नवमी, द्वितीया, दशमी, त्रयोदशी तिथिहरूमा अमला र तिलले स्नान गर्नु हुँदैन। प्रथम मल स्नान त्यसपछि मन्त्र स्नान गर्नु पर्दछ। सबैले मन्त्रको प्रयोग गरेर विधिपूर्वक स्नान गरून्। पौराणिक वैदिक मन्त्र नजान्नेहरूले पौराणिक मन्त्रले पनि स्नान गरून्। स्नान गर्दै गर्दा पनि भगवानका नामहरू सम्झँदै कार्तिक मासमा स्नान गर्दैछु भनेर स्नान गर्नु। त्रिधा भूदेव कार्यार्थम यः पुरा भक्तभावनः स विष्णु सर्वपापघ्नः पुनातु कृपया अत्र माम्।
जो भक्तवत्सल भगवानले देवताहरूको कार्यलाई सिद्ध गर्न तीन प्रकारका रूपहरू धारण गर्नुभएको थियो, उहाँ नै पापनाशक भगवान विष्णुले आफ्नो कृपाद्वारा मलाई पवित्र गरिदिनुहोस्। भगवान विष्णुको आज्ञाले कार्तिक मासको व्रत गर्नेहरूको कार्तिक मासमा भगवानको आराधना गर्नेहरूका समस्त इन्द्रादि देवताहरूले पनि रक्षा गर्दछन्। अतः ती सबैले पनि मलाई पवित्र गरून्। बीज, रहस्य तथा यज्ञसहित समस्त वेदहरूका मन्त्रहरू, कश्यपादि महत्त्वपूर्ण ऋषिहरू तथा इन्द्रादि शक्तिशाली समस्त देवताहरूले मलाई पवित्र गरून्। गङ्गा आदि सबै नदीहरू, सबै तीर्थहरू, जललाई दिनेवाला नदीहरू, सातवटा सागर सहित सबै जलाशयहरूले मलाई पवित्र गरून्। अदिति आदि सती नारीहरू, यक्ष, सिद्ध, नाग, सबै औषधिहरू, तिनै लोकका पर्वतहरूले पनि मलाई पवित्र गरून्। कार्तिक मासको स्नानले मलाई सबैभन्दा बढी शुद्ध गरून्। यी मन्त्रहरू पढेर स्नान गरिसकेपछि व्रती व्यक्तिले हातमा पवित्र धारण गरेर देवता, ऋषि, मनुष्य तथा पितृहरूलाई विधिवत तर्पण गर्नु। कार्तिक मासमा पितृतर्पणका समयमा जति तिल तर्पणमा रहन्छन् त्यति वर्ष पर्यन्त व्रत गर्ने व्यक्तिका पितृहरू स्वर्गमा निवास गर्दछन्। त्यसपछि व्रती व्यक्तिले जलबाट निक्लेर शुद्ध कपडा धारण गरेर प्रातःकालिक सबै कृत्यबाट निवृत्त भएर पुनः श्री विष्णु भगवानका विभिन्न रूपहरूको पूजा अनि अर्चना गर्नुपर्दछ। समस्त तीर्थका समस्त देवताहरूलाई सम्झेर भक्तिपूर्वक सावधान भएर चन्दन, फूल र फलसहित विष्णु भगवानलाई फेरि अर्घ्य प्रदान गर्नु। अर्घ्य प्रदान गर्दै गर्दा भन्नु, व्रतिनः कार्तिके मासे स्नातस्य विधिवन् मम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे हरि भगवान, नियमपूर्वक कार्तिक मासमा मैले जो स्नान गरेको छु, मैले दिएको यो अर्घ्यलाई राधाले सहित भएर स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्। त्यसपछि चन्दन, फूल र ताम्बुल आदिद्वारा वेदमा पारङ्गत गुरुजनहरूको भक्तिपूर्वक सम्मान गरून्, साथै प्रणाम गरून्। विशेष गरेर विभिन्न यस भूतलमा अव्यक्त रूप विष्णु भगवानका व्यक्त रूप भनेका पनि सद्गुरुहरू नै हुन्। त्यसै कारणले गर्दा आफूलाई महान ज्ञान दिने सद्गुरुका शरणमा जानु। आफ्नो कल्याण चाहने व्यक्तिले सद्गुरुहरूलाई अपमान नगरेर उनीहरूका साथबाट भक्ति, ज्ञान र मोक्षका कुराहरू सिक्नु, कहिल्यै वैरभाव नराख्नु। पुनः एकाग्र चित्तले श्री विष्णु भगवानकी प्यारी तुलसीको पूजा गरेर उनको परिक्रमा गरेर उनलाई प्रणाम गर्नु। हे हरि प्रिया, हे तुलसी देवी, प्राचीन कालमा देवताहरूले तिम्रो निर्माण गरेका हुन्, ऋषिहरूले तिम्रो पूजन गरेका हुन्। तिमी सम्पूर्ण प्रकारका पापहरूलाई नष्ट गर्न समर्थ रहेकी छौ। तिम्रो महिमा त्रिलोकीमा यत्र तत्र सर्वत्र व्याप्त रहेको छ। तिमीलाई हामी बारम्बार प्रणाम गर्दछौँ। हे तुलसी देवी, मेरा सबै पापहरूलाई नष्ट गरिदेऊ र मलाई भगवानको भक्तिमा अझै अघि बढ्ने प्रेरणा देऊ। यसपछि स्थिर चित्त भएर विष्णु भगवानका पुराणमा बताइएका कथाहरू सुनेर, भगवानका महात्म्यका कथाहरू सुनेर फेरि भक्तिपूर्वक गुरुजनको सम्मान गर्दै भगवानका भक्तिहरूलाई अगाडि बढाउँदै लैजानु। यस्तो प्रकारले भक्तिपूर्वक जो व्यक्ति माथि बताइए अनुसार स्नान गर्दछ, पवित्र हुन्छ, पूजन अर्चन गर्दछ, अर्घ्य प्रदान गर्दछ, त्यस्ता व्यक्तिहरूलाई सहजै श्री विष्णुको लोक प्राप्त हुन्छ। समस्त रोग तथा पापलाई नष्ट गर्नेवाला, मनुष्यलाई श्रेष्ठ बुद्धि दिनेवाला, पुत्र पुत्री सन्तान धन सम्पत्ति आदि प्राप्तिको उत्तम साधन श्री विष्णु भगवानको अत्यन्तै अत्यन्तै प्रिय मुक्तिदायक यो कार्तिक मासको व्रत अनि उपासनालाई छाडेर अरू कुनै पनि व्रतले यस संसारमा प्रभाव पार्न सक्दैन अथवा कार्तिक मासको व्रत नै सबैभन्दा श्रेष्ठ रहेको छ। जय जय श्री पद्मपुराणे कार्तिक मास माहात्म्ये श्री कृष्ण सत्य संवादे कार्तिक व्रत कथनं नाम षष्ठोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्यको छैटौं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिको सातौं अध्यायको कथालाई लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।